स्वागत छ विनोद सर सूचना प्रेसमा।
हस्, धन्यवाद।
यो पछिल्लो समय जुन फागुन 7 गतेको छेको पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले एक खालको एउटा अभिव्यक्ति दिएपछि यतिखेर नेताहरू जो पुराना नेताहरू हुनुहुन्छ तपाईँहरू अलिकति हुन्छ नि चिन्ता भए जस्तो, अब चुनौती आउन लागेको हो कि जस्तो, नेताहरू अलिकति बेचैनी भए जस्तो देखिन थालेको छ। खास के भइरहेछ अहिले? राजाले बोलेपछि जुन राजावादीहरूको जुन एक खालको चलबलाहट भयो, राजाको भव्य स्वागतमा एउटा ठुलो मास भेला भएपछि उत्पन्न राजनीतिक घटनाक्रमको बारेमा भनिदिनु न।
खास गरी फागुन 7 नेपालको राजनीतिक इतिहासमा एउटा ऐतिहासिक दिन हो र त्यो दिन आम नेपाली जनताले एउटा उत्सव मनाउने दिन नै हो। जहाँनिर राणा शासनको अन्त्य र मुलुकमा प्रजातन्त्र स्थापना भएको दिनलाई खुसियाली मनाउने त्यो स्वाभाविक दिन हो र त्यो दिनलाई लक्षित गरेर सबै राजनीतिक दलका शीर्ष नेताहरूले अनि सम्माननीय प्रधानमन्त्रीजीले, सभामुखजीले वक्तव्य दिने परम्परा नै छ र त्यो परम्परा सँगसँगै हिजो 10 वर्षको जनयुद्ध, 62-63 को जनआन्दोलनले विस्थापित गरेका तत्कालीन राजा ज्ञानेन्द्रद्वारा जुन वक्तव्य आयो त्यो उहाँको हकमा पनि त्यसलाई एउटा हामीले अभिव्यक्ति स्वतन्त्रताको पाठ हो भन्ने चाहिँ मात्रै ढङ्गले मैले चाहिँ बुझेको छु। त्यसबाट राजनीतिक दलहरू, राजनीतिक दलका कार्यकर्ताहरू अथवा लोकतन्त्रका पक्षधरहरू आतङ्कित हुनुपर्छ भन्ने चाहिँ मलाई। अब 7 सालको सम्झौतामा राजा पनि प्रजातन्त्रको पक्षधर थिए, त्यसैले राजाले पनि खुसियाली मनाउने कुरा स्वाभाविक हो भन्ने लाग्छ मलाई। तर 7 सालपछिको दरबारले खेलेको भूमिका सधैँ सत्ता यो वा त्यो प्रकारले आफ्नो हातमा कब्जामा राख्ने, बागडोर आफ्नो हातमा राख्ने जुन राजतन्त्रले 7 सालदेखि 46 सालसम्मै त्यो प्रयत्न गर्यो। 46 सालदेखि 62-63सम्म पनि दरबारले सधैँ लोकतन्त्रमाथि वक्रदृष्टि राख्ने काम नै गर्यो। त्यस कारणले अहिले पनि बोल्दाखेरि अथवा हिजोका दरबारिया शक्तिहरू बोल्दाखेरि कतै दुर्घटना हुने हो कि भन्ने आशंका हुने कुरा चाहिँ स्वाभाविक भयो। तर अहिले मलाई चाहिँ
राजा आउँछन् कि भन्ने डर चाहिँ अझै पनि कहीँ कतै छ।
आशंका मलाई लाग्दैन कि हिजोकै परम्परावादी राजतन्त्र फेरि पुनरुदय हुन्छ र यहाँ शाहवंशीय राजतन्त्रले शासन गर्छ भन्ने त्यो कल्पना पनि गर्न सकिँदैन भन्ने लाग्छ मलाई।
तर त्यो मास हेर्दा त नि एक खालको नेताहरूप्रतिको वितृष्णाले हो कि होइन, नत्र भने यत्रो हिजो जनताले नै फ्याले 62-63को आन्दोलन गरेर राजा अब चाहिँदैन भनेर होइन, गणतान्त्रिक मुलुकमा हामी प्रवेश गरिसक्यौँ।
यो
तर त्यो अस्तिको मास हेर्दा त ठुलै मास थियो त।
मासलाई सामान्य ढङ्गले हामीले मूल्याङ्कन गर्दाखेरि राजावादी शक्तिहरूको राम्रै तयारीका साथ उनीहरू सडकमा आएको चाहिँ देखिन्छ। तर त्योभन्दा माथि तन्किने अवस्था चाहिँ मलाई लाग्दैन, किनभने नयाँ पुस्ताले राजालाई चिन्दैन। अहिले 62-63 पछि 65मा त तत्कालीन संविधान सभाले राजा ज्ञानेन्द्रलाई नारायणीबाट विस्थापितै गर्यो। विस्थापित गरिसकेपछि जन्मेको नयाँ पुस्ता अबको भोटर बनिसकेको छ।
तर यहाँले नि जस्तो नयाँ पुस्ताले राजा चिन्दैन, जुन 240 वर्षको राजा एउटा इतिहास भयो भन्दै गर्दा, तर नेताहरूप्रति पनि त अहिलेको युवा त सन्तुष्ट छैन नि।
नेताहरूप्रति, नेताहरूको भूमिकाप्रति, नेताहरूको जीवनशैलीप्रति, कार्यशैलीप्रति असन्तुष्टि छ। त्यसलाई चाहिँ सबैले अहिले आलोचनाको विषय बनाएको विषयवस्तु नै हो। तर त्यसको विकल्प भनेको राजतन्त्र हुन सक्दैन। किन हुन सक्दैन भने यो अहिले जुन राजतन्त्रको छाया छ त्यो छाया हिजोको परम्परावादी राजतन्त्र चाहिँ होइन। एउटा आफ्नो परिवारको वंश विनाशपछि उदय भएको राजतन्त्र भएको कारणले त्यो शक्तिप्रति राजावादीहरूको पनि पूर्ण विश्वास छैन कि यो राजतन्त्रको पुनरुदयपछि मुलुकमा सुशासन कायम हुन्छ, मुलुक एकात्मक शक्तिका रूपमा अगाडि बढ्छ भन्ने त्यो चाहिँ विश्वास छैन। सेनाभित्र पनि छैन, प्रहरीभित्र पनि छैन, सशस्त्र प्रहरीभित्र पनि छैन र बौद्धिक जमातभित्र पनि छैन र युवा पुस्ताभित्र पनि छैन। अहिलेको युवा पुस्ताले त राष्ट्रिय अन्तर्राष्ट्रिय घटना, प्रवृत्ति, गतिविधिलाई छिनभरमा अहिले मुठीमा निहालिरहेको छ। एउटा सामान्य नागरिकका हिसाबले अध्ययन गर्दाखेरि पनि अब फेरि हिजोको जस्तै राजतन्त्रको पुनरुदय हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छैन।
तर सरस्वती हेर्दा अहिलेका युवाले नि एउटै नेता 30 वर्षसम्म शासन गर्ने, तिनै नेताहरू घुमेका छन्, तिनै नेताहरू कसरी पदमा जाने, कसरी सत्ता हात पार्ने, कसरी गठबन्धन गर्ने, फेर राजनीति त अहिले पनि भएको छैन नि त।
पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास गर्नका लागि अहिलेको जुन राजावादीहरूको उदय देखिन खोजेको छ, यसले पार्टीलाई लोकतान्त्रिकरण गर्नलाई चाहिँ बल पुर्याउँछ, यसलाई पार्टीहरूलाई सचिनका लागि बल पुर्याउँछ। सरकारका विभिन्न तहमा बसेका अधिकारीहरूलाई होइन अब हामी सुमार्गमा गएनौँ भने दुर्गति, मुलुकले दुर्गति भोग्नुपर्छ, स्वयं व्यक्तिले पनि दुर्गति भोग्नुपर्छ भन्ने।
अब यो सुमार्गमा जाने भन्दा भन्दा तपाईँहरूको समय सकिसक्यो, चारपल्ट त माओवादी पनि सत्तामा गयो होइन। अझै पनि देशमा चाहिँ परिणाम दिने खालका कामहरू, विकासका कामहरू जसरी तपाईँहरूले त्यो आउटपुट दिनुपर्छ त्यो त दिन सकेनन्, डेलिभरी जनताले चाहेको त्यो किन पाइरहेको छैनन् त?
अब तपाईँ सञ्चारकर्मीका रूपले हेर्नुहुन्छ भने 46 सालको मुलुकको शिक्षाको अवस्था र अहिलेको शिक्षाको अवस्था हेर्नुभयो भने कायापलट छ। त्यसलाई कसरी हेर्ने? अनि 46 सालको पछिको संसदको आकार अनि मन्त्री परिषदको आकार हेर्नुभयो र अहिलेको हेर्नुभयो भने कायापलट देख्नुहुन्छ तपाईँ।
कायापलट सबैजना मन्त्री हुनुभयो, सबैजनाले सांसद हुनुभयो होइन, जति पनि राजनीति गर्नुहुन्छ हरेकले पालो पाउनुभयो, कायापलट त्यसमा भएको छ।
कायापलट छ, कायापलट छ। होइन त्यति होइन सबै होइन, त्यति मात्रै होइन। हिजो सुखिला मुखिला मात्रै सत्तामा जान्थे, आज सर्वसाधारण महिलाहरू पनि मन्त्री परिषदमा पुग्नुभएको छ, दलित समुदायका पात्रहरू मन्त्री परिषदमा पुग्नु भएको छ, आदिवासी जनजातिहरू मन्त्री परिषदमा पुग्नुभएको छ। तपाईँ हिजो सुखिला मुखिला मात्रै गाउँ, तत्कालीन गाउँ पञ्चायत, तत्कालीन गाउँ विकास समितिमा प्रतिनिधित्व गर्थे भने आज एउटा दलित महिलाले पनि त्यहाँ नेतृत्वदायी भूमिकामा बसेर काम गर्न पाइरहेको छ। यो त प्रगति होला नि त। यो प्रगति राजाले ल्याइदिएको प्रगति त होइन, 10 वर्षको जनयुद्ध जनआन्दोलनले नै उपलब्धि ल्याएको उपलब्धि हो। यस सँगसँगै हिजो तपाईँ नर्सिङ शिक्षा प्राप्त गर्नका लागि मुलुकको 5 विकास क्षेत्रमा थोरै सङ्ख्यामा हुन्थ्यो र युद्ध जिते जस्तो हुन्थ्यो। एउटा नर्सिङ शिक्षामा एउटा छोरीले नाम निकाल्ने कुरा युद्ध जिते जस्तो हुन्थ्यो, दरबार धाउनु पर्थ्यो, मन्त्री कहाँ धाउनु पर्थ्यो, शक्ति केन्द्र धाउनु पर्थ्यो। आज देशैभरि सयौँको सङ्ख्यामा नर्सिङ शिक्षा पढाउने कलेजहरू छन्। यो यही लोकतन्त्रले दिएको होइन र? आज तपाईँ देशैभरि प्राविधिक शिक्षालयहरू छन्। हिजो तपाईँ विश्वविद्यालय पढ्नका लागि, उच्च शिक्षा पढ्नका लागि डोटी बैतडीबाट, दार्चुलाबाट, हुम्ला जुम्लाबाट राजधानी धाउनु पर्थ्यो। आज त तपाईँको हुम्लामा पनि मास्टर डिग्री पढाइ हुन्छ, कञ्चनपुरमा पनि मास्टर डिग्री पढाइ हुन्छ, झापामा पनि मास्टर डिग्री पढाइ हुन्छ, ताप्लेजुङमा पनि मास्टर डिग्री पढाइ हुन्छ। मुलुकका कुनै पनि दुर्गम जिल्ला छैनन् कि आज शिक्षाको पहुँच नपुगेको। यो त यही व्यवस्थाले पुऱ्याएको होला। हिजो तपाईँसँग देशभरिमा सीमित हातमा गन्न सकिने सरकारी ब्याङ्कहरू थिए। आज यही लोकतन्त्रले होला टोल टोलमा ब्याङ्किङ सेवा तपाईँले देख्न सक्नुहुन्छ।
त्यसैलाई तपाईँहरू परिवर्तन प्रगति हो भन्नुहुन्छ।
अनि यो प्रगति हो कि होइन? अनि आज हिजो तपाईँ कति किलोमिटर बाटो थियो, आज कति किलोमिटर बाटो देशभरि बनेको छ, त्यसलाई प्रगति मान्ने कि नमान्ने? अनि भौतिक उपस्थिति तपाईँ हिजो निजामती सेवामा महिला देख्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन? दलित देख्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन? जनजातिको छोरा देख्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन? आज तपाईँ हरेक कार्यालयमा जानुभयो भने जनजातिको अनुहार देख्नुहुन्छ, महिलाको अनुहार देख्नुहुन्छ, दलितको अनुहार देख्नुहुन्छ, मधेसको अनुहार देख्नुहुन्छ।
तर तपाईँहरूले यो भन्दै गर्दा नेताहरूको प्रतिनिधित्व भयो, जनप्रतिनिधि भएर तपाईँहरू आउनुहुन्छ, तर जो सत्तामा जान्छ, पहुँचमा पुग्छ, पावरमा पुग्छ, उसले चाहिँ भ्रष्टाचार पनि गर्छ, अनैतिक काम पनि गर्छ, कसरी हुन्छ आफ्नो परिवारको लागि मात्रै संरक्षण गर्छ भन्ने पनि त आएको छ नि।
यो त सहभागितामूलक प्रतिनिधित्व प्रगति होला नि त, होइन? यो हिजो पनि हुन्थ्यो, हिजो त्यो प्रचारका साधनहरू कम थिए, प्रचार कम हुन्थ्यो। तर आज
हिजो हुन्थ्यो त्यो नहोस् भनेर तपाईँहरूले यो व्यवस्था ल्याएको होला नि त।
जुन प्रकारले भ्रष्टाचारका विरुद्ध आवाज उठिरहेको छ, जोरदार आवाज त सबै पार्टीभित्र उठेको छ। तर उठ्दा उठ्दै पनि त्यसलाई निवारण गर्न दलभित्र दल नेतृत्व सक्षम भएको छैन। त्यसमा जनताको असन्तुष्टि छ। म स्वयं जनताको पङ्क्तिबाट मेरो पनि असन्तुष्टि छ। सुशासनमा राजनीतिक दलहरू र राजनीतिक दलबाट सरकारमा प्रतिनिधित्व गर्ने, मन्त्री परिषदमा प्रतिनिधित्व गर्ने, स्थानीय तहमा प्रतिनिधित्व गर्ने अथवा विभिन्न नियोग र निकायहरूमा प्रतिनिधित्व गर्ने पात्रहरूले जनताको अनुहार हेरेर निर्णय गर्नुपर्थ्यो, जनताको भविष्य हेरेर निर्णय गर्नुपर्थ्यो। त्यो नगरेर एउटा परिवारभित्र केन्द्रित हुने, नातापाताभित्र केन्द्रित हुने, सीमित शक्ति गुटभित्र केन्द्रित हुने जुन रोग छ होइन, यसमा माओवादी पवित्र छ भनेर म भन्दिनँ।
यो त माओवादीभित्र पनि बढी नै देखियो होइन, तपाईँहरूलाई त्यो लाग्यो कि लागेन? होइन, माओवादी अध्यक्ष प्रचण्डज्यूको परिवारमाथि नै कति धेरै आक्षेप लाग्यो नि, परिवारवाद हाबी भयो भनेर त।
माओवादीभित्र पनि होइन, यो माओवादी नेतृत्वमाथि आरोप आउने कुरा चाहिँ मैले त्यसलाई स्वाभाविक ठान्छु। प्रचण्ड, कमरेड प्रचण्डप्रति देशको ठुलो आशा छ, आम मान्छेहरूको ठुलो आशा छ। त्यो आशा भएको कारणले उहाँप्रति बढी आलोचना पनि छ भन्ने मलाई लाग्छ। तर उहाँको परिवार हिजो युद्धकालमा प्रचण्ड युद्धमा लड्न जाँदाखेरि रेणु दाहाल पनि सँगसँगै युद्धमा हुनुहुन्थ्यो, सीता दाहाल पनि सँगसँगै युद्धमा हुनुहुन्थ्यो, गङ्गा दाहाल पनि सँगसँगै युद्धमा हुनुहुन्थ्यो, नारायण दाहाल पनि सँगसँगै युद्धमा हुनुहुन्थ्यो। उहाँहरूलाई जोडेर आज प्रचार गरिँदैछ। हिजो सबभन्दा बढी सहयोग त दलितले गर्यो, महिलाले गर्यो, जनजातिले गर्यो, मधेसले गर्यो, मुस्लिमले गर्यो, त्यो छर्लङ्ग छ। तर त्यस सँगसँगै सबैभन्दा बढी सहयोग परिवारले पनि गरेको छ। परिवारको सहयोगलाई कम आकलन गर्न चाहिँ मिल्दैन र त्यसलाई व्यवस्थापकीय हिसाबले अनि व्यवस्था हो, हेर्नुहोस्, दुःखको बेला पनि त्यही परिवारले साथ दियो, सुखको बेला पनि त्यो परिवार थोरै धेरै नजिक होला।
त्यो त सबै पार्टीमा भयो नि, त्यो त सबै पार्टीका परिवारले आफ्नो श्रीमानलाई श्रीमतीलाई अघि बढाउन सहयोग त गरिहाल्छन्।
तर त्यसैलाई मात्रै सबै राज्य व्यवस्था त्यति कारणले बिग्रियो भन्ने चाहिँ होइन। राज्य व्यवस्थाप्रति
तर नेताहरूको यो पछिल्ला जुन गतिविधिले गर्दा त्यो वितृष्णा भएर यी दलहरू पनि अब फेलियर भए भन्ने मूल्याङ्कन गरेर जनताहरू सडकमा आए भन्ने बुझाइ छ नि। राजावादीहरू जति पनि राजा ल्याउनु पर्छ भन्दै लागेका छन् नि त।
यो 62-63को जनआन्दोलनको विरुद्ध पनि एउटा पङ्क्ति त्यति बेला प्रतिकारमा उत्रेकै थियो। त्यो संसारमा
होइन, जनताले चाहे त्यतिखेर, जनताले चाहेर तपाईँहरू पनि लाग्नुभयो, सबैजनाको सहमतिबाट मिलेमतोबाट सफल हुनुभयो।
हो।
फेरि जनताले चाह्यो भने नि त, राजा ल्याउन चाह्यो भने के गर्नुहुन्छ
जनताले मलाई लाग्दैन अहिलेको पुस्ताले अब फेरि राजालाई नै राजगद्दीमा ल्याउँछन् भन्ने त म कति पनि विश्वास गर्दैन। म जस्ता लाखौँ सयौँ मान्छेले विश्वास गर्दैनन्।
तपाईँहरूले? यसो भन्दै गर्दा कतिपयले फेरि माओवादी माथि नै शङ्का पनि गरेका छन् नि, माओवादी नै लाग्छ राजा ल्याउन भन्ने पनि छ नि।
होइन, माओवादी त हिजो राजाका विरुद्ध कोही लड्यो, कसैले बलिदान गर्यो भने माओवादीले जति बढी बलिदान अरू
हिजो लड्नुभयो, आज दुई ठुला पार्टीहरू मिलेर सत्ता सञ्चालन गरेछन्, त्यसको रिस पोख्न चाहिँ राजासँग प्रचण्ड मिल्न सक्छन् भन्ने पनि त कुराहरू छन्।
होइन। यो प्रचण्डलाई लगाइने मिथ्या आरोप मात्रै हो। प्रचण्ड हिजो जुन त्याग तपस्याका साथ प्रचण्ड युद्धमा जानुभयो र प्रचण्डको नेतृत्वमा हजारौँ मान्छे युद्धमा गए, त्यो निस्वार्थ भावनाले गएको थियो। त्यही कारणले नै मुलुकले आँधीबेरी का साथ परिवर्तनको अनुभूति गर्न पाएको हो। आज पनि तपाईँले नेपाली सेनामा हेर्नुभयो भने नेपाली चेलीहरू देख्न सक्नुहुन्छ। हिजो माओवादी जनयुद्ध सुरु नहुँदासम्म त नेपाली सेनामा प्राविधिकमा, नर्सिङमा अनि अस्पतालको स्वास्थ्य सेवामा बाहेक तपाईँले महिलाहरूलाई देख्न सक्नुहुन्थेन। आज त नेतृत्वदायी अङ्गमा केही समयपछि प्रधान सेनापति नै महिला हुन्छ। त्यो त माओवादी जनयुद्धले गर्दा भयो नि त। अनि तपाईँ नेपाल प्रहरीमा पनि त्यो स्थिति देख्नुहुन्छ।
हरेक राज्यका हरेक संरचना महिला सहभागिता छ नि अहिले त।
अनि हो, त्यो कसका कारणले भयो?
अब राष्ट्रपति हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो, सभामुख हुनुभयो, होइन?
हिजो होइन, राजतन्त्र हुँदा त्यो सम्भावना थियो त। राजाले कृपा गरेर एउटा महिलालाई राष्ट्रिय सभामा, राष्ट्रिय पञ्चायतमा लैजाने अथवा एउटा महिलालाई सहायक मन्त्री बनाउने बाहेक हिजो महिलाहरू राज्य सत्ताका अङ्गहरूमा थिए त। आज त खुल्ला प्रतिस्पर्धाबाट पनि
होइन, खुल्ला प्रतिस्पर्धा मात्रै भएन, अहिले तपाईँहरू आइसकेपछि त महिलाहरू पनि त सँगसँगै आउनु भएको छ नि, तपाईँहरूसँगै लड्नु भएको छ, अनि नदिने भन्ने त कुरा भएन नि त।
हो, होइन हिजो पनि महिलाहरू लडिरहेका थिए। हिजो पञ्चायतमा पनि महिलाहरू सँगसँगै झन्डा उठाएर पञ्चायतको पक्षमा पनि थिए, तर पनि त्यति बेला सहभागिताको ग्यारेन्टी थिएन, सहभागिताको ग्यारेन्टी नै थिएन, कानुनी व्यवस्थै थिएन।
सहभागिता कम थियो।
अहिले 62-63को जनआन्दोलन जनयुद्धको आँधीबेरीपछि हामीले जुन संविधान बनायौँ, जुन प्रकारको ऐन कानुनहरू बनायौँ, त्यसले त महिला सहभागिताको ग्यारेन्टी गर्यो नि त। मेयर पुरुष छ भने महिला उपप्रमुख बनाउने, अनि उपप्रमुख प्रमुख महिला छ भने उपप्रमुख पुरुष बनाउने कानुन
अब यो कतिपय ठाउँमा अझै पनि लागू भएको छैन। अब राष्ट्रपति पुरुष हुँदा उपराष्ट्रपति महिला बनाउने भन्ने थियो, यो त लागू पनि त भएको छैन नि कति ठाउँमा,
संविधानले प्रष्ट बोलेकै छ र यस अगाडिका दुईटा अभ्यास
यस अगाडिकै भए।
यस अगाडिका दुई अभ्यासहरू भएका पनि छन् र यो अभ्यास पनि हाम्रो संविधानले बोलेकै छ। संविधानले नबोलेको भए सर्वोच्चले पनि खारेज गर्थ्यो होला, होइन? संविधानले बोलेकै छ एउटा लिङ्ग अथवा जाति समुदाय भनेर संविधानले बोलेकै कारणले अहिले हिजो प्रमुख महिला हुनुहुन्थ्यो राष्ट्र प्रमुख, आज महिला हुन पाउनु भएन, दुईजना पुरुष हुनुहुन्छ, त्यसमा एकजना पहाडको हुनुहुन्छ, एकजना मधेसबाट प्रतिनिधित्व गर्ने हुनुहुन्छ। यो कानुनी संरचना यसले तोडेको छ भन्ने मलाई लाग्दैन, तर राम्रो के हुन्थ्यो भने महिलालाई नै लान सकेको भए राम्रो हुन्थ्यो। त्यहाँनिर दलहरू चुकेकै हुन् भन्ने चाहिँ मलाई लाग्छ। निर्णायक ठाउँमा जो रहनुभयो उहाँहरूले
गुटगत राजनीतिक हाबी भयो।
त्यसमा विवेक पुर्याउनु पर्थ्यो। यो आधा आकाश ओगट्ने महिलाहरूको प्रतिनिधित्व राज्यको प्रमुख अङ्गमा आउनु पर्यो।
अहिलेको राजनीतिक नि, जसरी यहाँले भन्नुभयो नि अघि राजा कुनै हालतमा आउनै सक्दैनन्, हुँदै हुँदैन भन्दै गर्दा अहिलेको राजनीतिक सेरोफेरो यसो हेर्दाखेरि चाहिँ प्रतिस्पर्धात्मक रूपमा तपाईँहरू अब कुन दलसँग मिलेर जाँदाखेरि धेरै सिट ल्याइन्छ, कोसँग मिल्यो भने सत्ता गठबन्धन टिक्छ अझ लामो समयसम्म, भन्ने खेलमै गइरहेछ। अहिले पनि तपाईँहरू त्यसैमा लाग्नु भएको छ अझै पनि, होइन त?
यो संसदीय राज्य व्यवस्था भएको ठाउँमा हाम्रो मुलुकमा मात्रै होइन, दक्षिण एसियामा पनि त्यो, एसियाका थुप्रै विकसित मुलुकहरूमा पनि त्यस्तो छ, युरोपमा पनि
होइन, तपाईँ आफै एउटा लोकप्रिय हुनुभयो भने त त्यति धेरै राजनीतिक तिकडम गर्नुपर्छ त?
त्यस्तो छ। अनि लोकप्रिय हुँदाहुँदै पनि होइन, लोकप्रिय हुँदाहुँदै पनि बेलायतमा पनि दलहरू गठबन्धन गरेर चुनाव लडेको इतिहास छ, फ्रान्स जर्मनीमा पनि त्यो प्रकारको इतिहास छ। यहीँ छिमेकी भारतमा पनि अहिले अस्ति भर्खरै सम्पन्न निर्वाचनमा भर्खर बालवाला प्रधानमन्त्रीको एउटा गठबन्धन थियो, अनि राहुल गान्धी त्यहाँको काङ्ग्रेस आईको नेतृत्वमा अर्को गठबन्धन थियो, छिमेकी देशमा पनि त्यो छ, अनि बङ्गलादेशमा पनि त्यो विगतमा देखिएको छ।
हजुर,
धेरै देशहरूमा त्यो अभ्यास छ, यहाँ पनि त्यो अभ्यास हुनु अन्यथा होइन। तर त्यो अभ्यास सँगसँगै सत्तामा गइसकेपछि सुशासन दिने जुन प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा कमी हुनु चाहिँ गलत हो।
होइन, यहाँले धेरै त्यो इक्जाम्पल दिँदै गर्दा नि तपाईँहरू यतिखेर प्रतिपक्षमा हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ। अब यता दुई ठुला पार्टी लगायत केही पार्टीहरू छन् भनेपछि तपाईँ अब अरू देशको अभ्यास यस्तो छ भन्दै गर्दा तपाईँहरू राप्रपासँग मिलेर फेरि सहकार्य गर्न सक्नुहुन्छ त?
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय राप्रपासँग संयुक्त निर्वाचनमा जाने अथवा सरकारमा जाने भन्ने कुरा चाहिँ टेक्निकल कुराहरू हुन्, तर राजतन्त्रसँगै सँगै जाने भन्ने कुरा चाहिँ हुन सक्दैन।
हुनसक्छ भनेपछि। होइन, राप्रपाको त एजेन्डा नै त्यही छ नि त, राजा ल्याउने।
राप्रपाका थुप्रै एजेन्डामध्ये एउटा एजेन्डा हो, तर ऐन मौकामा अनि राप्रपाले संविधान मानेको हकमा हामी हाम्रो पार्टी राप्रपासँग एकाकार भएर जान सक्छ।
भनेपछि तपाईँहरू चुनावमा जाने विषयमा चाहिँ सहकार्य गर्न सक्नुहुन्छ
उसले संविधान मान्दैन, संविधानले त राजाको परिकल्पना गरेको छैन, हिन्दू अधिराज्यको परिकल्पना गरेको छैन। अनि जुन संविधानले परिकल्पना गरेको छैन, परिकल्पनै नगरेको कुरामा उसँग कार्यगत एकता गरेर जान सकिने सम्भावना चाहिँ हुँदैन।
भनेपछि राप्रपासँग
राप्रपासँग राजतन्त्रलाई पुनर्स्थापित गर्ने कुरा र हिन्दू अधिराज्य घोषणा गर्ने कुरा
राजतन्त्र भनेपछि यहाँले भनेको आशय चाहिँ राजा ल्याउने कुरामा सहमति छैन, अरू कुरामा चाहिँ हुनसक्छ।
अरू कुरामा हुनसक्छ, जस्तो सुशासन गर्ने कुरामा हाम्रो संविधानले राप्रपालाई प्रतिस्पर्धी शक्तिको रूपमा त ल्याउन सक्छ नि त।
अहिले सरस्वती हेर्दा नि बाहिर चर्चा के हुन थालेको छ भने माओवादी राप्रपासँग मिलेको छ, मिल्दैछ, अनि रासपा, राप्रपा अनि माधव नेपालको टिम मिलेर चाहिँ उनीहरू आफ्नो एउटा सङ्गठन अथवा एउटा मजबुत गुट बनाइरहेछ भन्छन् नि, यो कतिको सत्य हो?
यो कुरामा त्यति दम छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि
तपाईँले लाग्दैन भन्दै गर्दा नि हिजो संसदमा तपाईँकै अध्यक्षले बोल्नुभयो नि, रासोपा रवि लामिछानेको विषयमा बोल्नुभयो,
होइन, संसदमा विगतका अभ्यासहरू हेर्दा अहिलेकै अभ्यास हेर्दाखेरि पनि भ्रष्टाचारको मुद्दा लागेका अरू मान्यज्यूहरू पनि हुनुहुन्छ। अरू मान्यज्यूहरू निलम्बित हुनु नपर्ने, रवि लामिछाने निलम्बित हुनुपर्ने कुरा होइन, अरू मान्यहरूमाथि पनि आरोप छ, मुद्दा पनि छ।
होइन, मुद्दा परेपछि निलम्बनमा परेका छन् नि अरू पनि,
मुद्दा हुँदाहुँदै पनि सर्वोच्चले मुद्दा फुकुवा गरिदिएको उदाहरण पनि छन्।
उहाँको त सबै धेरै जसो प्रदेशमै छन् नि।
त्यसैले हिजो अध्यक्ष जुन सम्बोधन संसदबाट गर्नुभयो, हामी सत्ता सञ्चालकहरू पूर्वाग्रही भए भन्ने तर्क मात्रै उहाँले राख्नुभएको, कानुन विपरीत भयो भन्ने कुरा छैन उहाँको।
रविलाई अलिकति आड दिएको जस्तो देखियो,
उहाँको तर्क के हो भने राज्यले हेर्ने सबै नागरिकहरूलाई एउटै नजर हुनुपर्छ, कानुन सबैका हकमा एउटै ढङ्गले प्रयोग हुनुपर्छ, कसैमाथि त्यही कानुन दण्डित गर्ने, कसैलाई त्यही कानुनले पुरस्कृत गर्ने हुनु हुँदैन भन्ने अध्यक्ष कमरेडको आशय हो भन्ने चाहिँ मलाई लाग्छ।
तर सत्तारूढ दलले त्यो भन्दैन नि।
र अहिले जुन रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्र र समाजवादी मिलेर राजतन्त्र ल्याउँछन् भन्ने कुरा चाहिँ त्यो मिथ्या हो, त्यो कल्पना पनि गर्न सकिँदैन।
माओवादी, समाजवादी,
र त्यो के हुन सक्छ भने
राजतन्त्र चाहिँ यदि तपाईँले भनेको सत्य भएन भने राजा नल्याए पनि तपाईँहरू भित्री रूपमा टिम चाहिँ बनाइरहनु भएको छ होइन त?
राप्रपासँग कतिपय एजेन्डामा मैले भने सुशासनका सवालहरूमा छलफल हुन सक्छ, प्रतिपक्षका हिसाबले छलफलहरू हुन सक्ने भयो, तर राजतन्त्र पुनर्स्थापना गर्ने कुरामा कुनै पनि हालतमा हुन सक्छ।
छलफल हुन्छ। ए केपी ओली देउवालाई कति दिनु देऊ न बरु उसैलाई ल्याऊ भन्ने पनि हुनसक्छ नि, नेताहरूको जे पनि हुँदो रहेछ।
होइन, अहिले मुख्य शक्तिका रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा छन् र उनीहरूले सत्ता सञ्चालन गरिरहेका छन्। प्रमुख दुईटा शक्तिहरू, पहिलो शक्ति नेपाली काङ्ग्रेस हो, दोस्रो शक्ति नेकपा एमाले हो। पहिलो र दोस्रो शक्ति मिलेर सत्तामा जाने भनेको अरूसँग यी दुईटा शक्ति भयभीत छन् भन्ने हो। यी दुईटा शक्ति अरू साना शक्तिहरूसँग भयभीत छन्। कुनै पनि बेला यी दुईटा अरू साना शक्तिहरूले, अरू शक्तिहरूले नेकपा माओवादी केन्द्रसहितका अरू
अरू शक्ति भनेको माओवादी, समाजवादी, स्वतन्त्र र राप्रपा र मधेसवादी दल।
शक्तिहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका लागि घातक हुन सक्छन् भन्ने भएर त्रासका कारणले दुईटा पार्टी मिले भन्ने मलाई लाग्छ।
तपाईँहरूलाई चाहिँ यतिखेर सरस्वती घाटा भनेको रवि लामिछानेको जुन उनी मुसिए नि सहकारी काण्डमा सबभन्दा दुःख घाटा लागेको चाहिँ माओवादीलाई नै होला होइन?
अन्यथा होइन, त्यो त रवि लामिछानेलाई भोट हाल्ने मतदाताले पनि आकलन गरिरहेका होलान्, रवि लामिछानेको पक्षमा अथवा विपक्षमा बहस गर्नेले पनि आकलन गरिरहेका होलान्। एउटा राजनीतिक मूलधारमा आएर नेतृत्व लिन्छु भनेर अगाडि आइसकेको पात्र कहाँ जोडिँदा राम्रो हुन्छ र कहाँ जोडिँदा राम्रो हुन्न भन्ने कुरा स्वयं पात्रले निर्णय गर्ने हो। अनि त्यो सवालमा रवि लामिछाने कतिपय ठाउँमा आफू चुक्नुभयो भन्ने मलाई लाग्छ।
जस्तो
जस्तो सहकारी प्रकरणमा उहाँ छैन भन्ने भने त उहाँ आफैले म संसदबाट भन्न सक्नु पर्थ्यो, होइन म छैन, गल्ती नगरेको भए त त्यो यात्रा गर्नै पर्दैन।
छैन भन्ने भनेपछि गल्ती गरेकै हो उहाँले।
त्यो गल्ती छ, गल्तीका मात्रा कति हुन्, सजायको मात्रा कति हो भन्ने चाहिँ बहस हो।
हजुर,
अनि गल्ती त भयो, अनि गल्ती नभएको भए रासोपाभित्र पनि त अरू अरू कार्यकर्ता पनि त यदि पूर्वाग्रह नै राखेर गरेको त अरूलाई पनि त कारवाही हुन सक्थ्यो।
पर्नुपर्ने भनेपछि सरकारले पूर्वाग्रही ढङ्गले उहाँलाई चाहिँ जालसाजी गरेको होइन,
अनि कारवाहीको हकमा त जो कोही माथि कारवाही हुनुपर्छ भन्ने मेरो दृष्टिकोण। म कहीँ मुछिएको छु, कहीँ जोडिएको छु भने मैले गरेको गल्तीको सजाय मैले पाउनै पर्छ।
भनेपछि रविले गल्ती गरेरै सजाय पाएको हो।
यदि कानुनभन्दा माथि कोही कोही पनि हुनु हुँदैन, लोकतन्त्रको परिभाषाले पनि त्यही भन्छ। त्यसैले माननीय रवि लामिछाने
तर रासोपाले त्यो मान्न तयार छैन, उसले त षड्यन्त्र ढङ्गले चाहिँ फसायो भनिरहेछ।
रासोपाले सडकमा प्रतिरोध पनि गर्यो होइन, यस्ता उदाहरणहरू विश्वका विभिन्न देशहरूमा पनि देख्न सकिन्छ। तर अदालत, जुन अदालतले रवि लामिछानेलाई धरोटी आदेश गरेको छ, फरक फरक अदालतले फरक फरक धरोटी आदेश गरेको छ, फरक फरक सरकारी वकिल कार्यालयले फरक फरक ढङ्गले अभियोजन दर्ता गरेका छन्। ती सबै अभियोजनहरू मिथ्या हुन्, न्यायाधीशका सम्मानित अदालतका निर्णय आदेशहरू मिथ्या हुन् भन्ने आँट चाहिँ मलाई छैन। किन छैन भने जुन तहबाट मुद्दाको उठान भएको छ त्यहाँ कहीँ न कहीँ त्यो सवाल जोडिएको छ र थुप्रै नागरिकहरू पीडित भएका छन्।
हजुर, तपाईँहरूको चाहिँ रवि लामिछानेसँग संवाद हुन्छ कि हुँदैन?
संस्थागत हिसाबले अब संवाद भएको नभएको औपचारिक रूपमा चाहिँ मलाई चाहिँ जानकारी छैन।
हुन्छ,
मेरो आफ्नै चाहिँ उहाँसँग यो प्रकरणपछि संवाद भएको छैन यो विषयमा चाहिँ।
तर कतिपयले प्रचण्डले चाहिँ कुरा गरिरहनु भएको छ, रवि लामिछाने चाहिँ वार्तामा छन् प्रचण्डसँग भन्ने पनि आउँछ बाहिर।
होइन, रवि लामिछाने प्रचण्डसँग मात्रै होइन, रवि लामिछाने विपक्षी सबै दलहरूसँग वार्तामै युवा त्यो प्रकारले जोडिएकै देखिन्छ, अहिले मिडियाले सार्वजनिक गरिरहेकै छन्। अनि सत्तारूढ दलहरूसँग पनि उहाँको सहकार्य भएको मिडियाले बाहिर ल्याएकै छन्। अब स्वाभाविक रूपमा एउटा गृहमन्त्रीसम्म भइसकेको पात्र अनि दुई दुई पटक निर्वाचन जितिसकेको पात्र कसरी आफूमाथि लागेका अभियोगहरूबाट सफाइ प्राप्त गर्न सक्छु भन्ने रणनीति पनि त उहाँको हुनसक्छ।
तपाईँहरूले यसो हेर्दा नि यति क्रेज लिएर उहाँ आउनु भएको थियो, अहिले आउँदा यतिखेरसम्म आइपुग्दा तपाईँ रविको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ, राजनीतिक भविष्य?
त्यसैले उहाँसँग अब अहिले नै रवि लामिछानेको भविष्यको बारेमा मैले यो सार्वजनिक मिडिया मार्फत भनिरहनु उपयुक्त चाहिँ नहोला होइन।
अनि विभिन्न काण्डमा मुसिएपछि
जस्तो उहाँलाई मिडियादेखि राजनीतिमा प्रवेश गर्दाखेरि जुन प्रकारको उत्साह, उमङ्ग, उहाँप्रतिको क्रेज आम जनतामा मैले देख्थेँ। अब उहाँ पहिलो पटक गृहमन्त्री हुनुभयो, दोस्रो पटक गृहमन्त्री हुनुभयो र त्यस सँगसँगै अहिले जुन मुद्दाका प्रकरणहरू भए अनि यो प्रकरणपछि उहाँलाई हेर्ने नजरमा केही परिवर्तन आम मान्छेहरूमा आएको छ भन्ने लाग्छ, मलाई पनि लाग्छ।
पहिला जस्तो चाहिँ छैन।
अनि पहिला जस्तै एउटा सञ्चार क्षेत्रमा सञ्चारकर्ममा जुटेको मान्छे, सुशासनका पक्षमा बोलेको मान्छे, मैले हिजो दर्जनौँ सम्पादकीय सुशासनको पक्षमा लेखेको छु। त्यसैले म हिजो मेरो पार्टी अध्यक्ष दुई दुई पटक प्रधानमन्त्री हुनुभयो, सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकक्षमा मात्रै होइन, म कुनै पनि मन्त्रीको कार्यकक्षमा एउटा फाइल बोकेर म गएन। किनभने हामीले हिजो सुशासनको पक्षमा बोलेका छौँ, सुशासनको पक्षमा लेखेका छौँ, सुशासनको पक्षमा बहस गरेका छौँ। हामी एउटा अनुशासनको दायरामा बस्नुपर्छ। हामीलाई आम मान्छेले
भनेपछि रवि लामिछाने अनुशासनको दायरामा रहेनछन् भन्ने चाहिँ पुष्टि गर्यो होइन त?
उहाँले जुन प्रकारको संरचना बनाएर मिडिया हाउस चलाउनु भयो अनि त्यो आम नागरिकहरूले घाँस काटेर बचत गरेको संस्थाको पैसा लिएर चलाइसकेपछि त्यो संस्थामा स्वतः पैसा फिर्ता पठाउन सकेको भए उहाँ इमान्दार हुनुहुन्थ्यो। एउटा जुत्ता पालिस गर्ने मान्छे, सडकमा सडक सफाइ गर्ने मान्छे, कितलीमा थर्मसमा चिया बेचेर जीवनयापन गर्ने मान्छेले घाँस काटेर छोराछोरीको भविष्य सपना देखेर जुन सहकारीमा पैसा जम्मा गरेको छ त्यो सहकारीको पैसा युवा त्यो प्रकारले हिनामिना भयो। रवि लामिछाने मात्रै होइन, त्यो प्रकरणमा जोडिएका जो कोही भए पनि कारवाहीको दायरामा आउनुपर्छ, ती गरिबको आँसु पुछ्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो अहिले चाहिँ जस्तो सत्तारूढ दलमा चाहिँ कङ्ग्रेस एमाले छन् होइन, सरकारको कार्यशैली, सरकार सञ्चालन चाहिँ कस्तो भइरहेको छ जस्तो लाग्छ?
अब एउटा आम नागरिकका हैसियतले हेर्दा मुलुकमा सरकार छ भन्ने नै अनुभूति छैन।
तपाईँहरू नभएर हो कि
होइन, मलाई मात्रै होइन कि आम नागरिकहरूलाई अहिले गृहमन्त्री को छ भनेर तपाईँले सडकमा कसैलाई सोध्नुभयो भने उहाँले गृहमन्त्रीको नामै लिन सक्ने अवस्था छैन।
क्रेज छैन, चिन्दैनन् गृहमन्त्रीलाई?
अहिले भौतिक योजना मन्त्री को छ भनेर यदि सडकमा तपाईँले कसैलाई प्रश्न, आम मान्छेलाई, साधारण मान्छेलाई प्रश्न गर्नुभयो भने चिन्न सक्ने अवस्था छैन। हामीले संवैधानिक रूपमा परिकल्पना गरेका छौँ 25 जनाभन्दा बढीको आकारको मन्त्री परिषद नहोस् भनेर।
भनेपछि माओवादी हुँदाखेरि नारायण काजीको क्रेज थियो, सबैले चिने भन्न खोज्या हो।
25 जना मात्रै मन्त्री हुँदाखेरि पनि नागरिकहरूले चिन्दैनन् भने
नारायण काजी र रवि लामिछाने जस्तो खालको क्रेज भएको चाहिँ गृहमन्त्री हुनु भएन।
होइन, रवि लामिछानेका युवा त्यो प्रकारले केही भूमिकाहरू थिए, नारायण काजीका केही भूमिकाहरू थिए। हिजो जुन सत्तामा बस्ने मन्त्री परिषदमा बसेका पात्रहरूले कहीँ न कहीँ केही न केही भूमिकाहरू देखाइरहेका थिए, जनताका बिचमा चाहिँ जोडिरहेका थिए, जनताका मुद्दाहरूसँग जोडिरहेका थिए। कतिपय मन्त्रीहरू आफै स्वयं अनुगमनमा हिँडेर पनि जनतालाई सुशासनको अनुभूति दिन खोजिरहेका थिए। तर अहिले मन्त्री परिषदमा भएका पात्रहरू कहाँ छन् भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा खोज्न पर्ने अवस्था आम नागरिकहरूलाई आएको छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरू यसो भन्दै गर्दा नि अब के भनेपछि सत्ता परिवर्तन हुन लागेको कतिपयले चाहिँ यसो चर्चा पनि बाहिर गरिरहेका छन्। केपी ओली सरकार नेतृत्वको सरकार कहिलेसम्म जाला जस्तो लाग्छ माओवादीलाई?
मलाई यकिन मैले डेटै तोकेर यो डेटभन्दा बाहिर भन्न त म सक्दिनँ, तर राजनैतिक परिदृश्यहरू हेर्दाखेरि यो सरकारको लामो आयु छैन भन्न सकिन्छ।
कसरी
जस्तै सरकारका भूमिकाहरू प्रतिरोध गरेर सरकारले यो जनताका पक्षमा राम्रो काम गरिरहेको छ भनेर स्वयं सत्ता पक्षले प्रतिरोध गर्न सक्ने अवस्था कहीँ पनि छैन। नेपाली काङ्ग्रेसभित्र तीव्र असन्तुष्टि छ, नेकपा एमालेभित्र तीव्र असन्तुष्टि छ, सत्तामा भएको समाजवादी पार्टीहरूभित्र समाजवादी पार्टीहरूभित्र त्यस्तै असन्तुष्टि छ। त्यसले गर्दाखेरि यो सरकार लामो यात्रा गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ अनुमान छैन। अनि यो
कहिलेसम्म त हजुरले भन्दै गर्दा लामो छैन भने 1-2 महिनाभित्रै टुट्छ
यसले आगामी वर्षको बजेट यात्रा गर्ला भन्ने कुरामा चाहिँ मलाई चाहिँ आशंका छ।
किन गर्ला? भनेपछि जेठसम्म, अहिलेको सरकारको आयु जेठसम्म मात्रै हो।
जेठै भनेर मैले भन्न सक्दिनँ, तर यसले लामो यात्रा चाहिँ गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने दुईटा प्रमुख राजनीतिक शक्तिहरूको बिचमा आधा आधा अवधि बाँड्ने भनेर उहाँहरूको राजनीतिक सहमति भएको छ, संविधान संशोधन गर्ने भनेर राजनीतिक सहमति भएको छ। राजनीतिक सहमतिका मन्त्री परिषद बनाउने बाहेक, राजदूत नियुक्ति गर्ने बाहेक जनतालाई सुशासन दिने, जनतालाई सरकार हुनुको अनुभूति दिने गरी उहाँहरूले एउटा पनि निर्णय गर्नुभएको छैन। मैले होइन कि उहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसका साथीहरूले पनि मिडियामा उभिएर ठाडो शिरले हामीले यो काम गऱ्यौँ भनेर भन्न सक्ने कुरा देखाउन सक्नु भएको छैन। तीव्र असन्तुष्टि छ, कार्यकर्तामा तीव्र असन्तुष्टि छ, सीमित मान्छे पात्रहरू मात्रै सरकारमा रमाइरहेका छन्, सरकारको वरिपरि रमाइरहेका छन्। यसले सरकार र व्यवस्था
तर माओवादीले पनि त दाउ खोजिरहेको होला नि त, कहिले यो दुईटा गठबन्धन टुट्छ र हामी सहभागी हुने, हामीतिर तान्ने, त्यही अनुसारले एउटा चुनावसम्मको माहौल बनाउने भन्ने त माओवादीको तयारी पनि होला नि,
होइन, माओवादीको तयारी पार्टी निर्माण गर्ने कुरा, जनताका घर दैलोमा जाने कुरा, फेरि मिसन 84लाई आफ्नो पक्षमा परिणत गर्ने कुरामा माओवादीको अभियान चाहिँ छ। तर अहिले माओवादी
होइन? यो गठबन्धन फुटाउने अभियान चाहिँ छ कि छैन?
सरकार परिवर्तन गरेर फेरि माओवादी सत्तामै जानुपर्छ भन्ने अभियानमा अहिले माओवादीको गतिविधि तपाईँले देख्न पाउनुहुन्न।
जस्तो अघि यहाँले भन्नु यो सरकारको आयु धेरै छैन भन्दै गर्दा जेठसम्म मात्रै जान्छ, बजेटसम्म ल्याउँछ भन्दै गर्दा त्यसपछिको सरकार को त? यदि तपाईँहरूको मूल्याङ्कन त्यो हो भने
अहिले संसदको संरचनालाई हेर्नुभयो भने 18 महिना झन्डै मुलुकको तेस्रो ठुलो दलले नेतृत्व गर्यो।
गर्यो
अनि पहिलो ठुलो शक्ति त अहिलेसम्म तपाईँ बाहिरै देख्नु भएको छ 79को निर्वाचनपछि।
भनेपछि काङ्ग्रेसले बजेट ल्याएपछि काङ्ग्रेस सरकारमा जान्छ।
अनि पहिलो ठुलो शक्ति सधैँ मुखदर्शक भएर बसिरहला त, एउटा कुरा। अनि त्यस सँगसँगै राजनीतिका चतुर खेलाडीहरू अहिले संसदमा हुनुहुन्छ। नेपाली राजनीतिका चतुर खेलाडीहरू अहिले संसदमा हुनुहुन्छ कि उहाँहरू मुखदर्शक भएर बसिरहनु होला त?
खेलाडीको नाम भनिदिनु न।
मलाई चाहिँ त्यस कारणले पनि अनि यो
खेलाडी, एउटा खेलाडी त प्रचण्डै हुनुभयो भनेपछि एमालेलाई बाहिर आएर तपाईँहरू देउबा नेतृत्वको सरकारमा माओवादी, समाजवादी, रासोपा, राप्रपा जाने तयारीमा हुनुहुन्छ भित्री, यो प्रष्ट रूपमा भन्दा हुन्छ।
होइन, आम मान्छेले, आम नागरिकले, राजनीतिक विश्लेषकहरूले अनुमान गर्ने कुरा त यी तपाईँले उठाएका प्रश्नहरू नै भइहाले। तर नेकपा माओवादीले अहिले सत्ता प्राप्तिका लागि त्यस्तो गठबन्धनको नेतृत्व गर्ने पक्षमा माओवादीको भूमिका छ भन्न सकिँदैन। अहिले माओवादीको भूमिका भनेको जनताका घर दैलोमा जाने, जनताका समस्या बुझ्ने, मिसन 84लाई आफ्नो पक्षमा परिणत गर्ने।
होइन, यहाँले अघि सरकार टिक्दैन भन्दाखेरि त्यसपछिको विकल्प के हो त? त्यो पनि प्रश्न भन्नु पर्यो नि त।
माओवादी संसदको तेस्रो शक्ति भएका कारणले माओवादीले त मुलुकलाई विकल्प दिनुपर्छ। हिजो यथास्थितिवादका विरुद्ध, संसदवादका विरुद्ध अनि माओवादीले विकल्प दिएकै कारणले तत्कालीन संविधानलाई अन्त्य गरेर हामीले नयाँ संविधान सभाको निर्वाचन गऱ्यौँ अनि संविधान सभाको मार्फत संविधान जारी गरेर हामी अहिले नयाँ संरचनामा आयौँ।
विकल्प भनेको के हो? आफै सरकारमा जाने कि फुटाउने गठबन्धन गरिरहेको पार्टीहरूलाई?
र यो अहिलेको संसदको आकारभित्र पनि माओवादी तेस्रो शक्ति भएका नाताले उसले मुलुकलाई निकास दिनका लागि निर्णायक भूमिका त खेल्नुपर्छ।
होइन, माओवादीले निकास दिनुपर्छ भन्ने के छ र?
त्यो बेला आउँदा
माओवादीले यत्रो 3-4 वर्ष 3-4वटा पटक सरकारमा गयो, सत्ता सञ्चालन गरेर सबैले हेरेकै छ नि, तपाईँहरू निकास दिनुपर्छ भन्ने छ र?
माओवादी मुलुकको दुर्दशालाई दर्शक भएर माओवादीले हेर्न सक्दैन।
अहिले मुलुक दुर्दशामा पुगिसक्यो।
तपाईँ आफै हेर्नुहोस्, अहिले ब्याङ्कहरू क्राइसिस गम्भीर सङ्कटमा छन्, होइन, गम्भीर सङ्कटमा छन्।
यो त सबै माओवादीले गरेको भन्छ नि त फेरि।
सत्तामा नेकपा एमाले र नेपाली काङ्ग्रेस हुने अनि माओवादीले सङ्कट सिर्जना गरिदियो भन्न मिल्छ र? त्यो सुहाउँछ र? त्यस्तो आरोप लाउन मिल्छ र? त्यसमा कुनै तथ्य छ र भन्ने चाहिँ मलाई अहिले तपाईँ डेली पेपर हेर्नुभयो भने दैनिक सयौँ नागरिकहरू लिलामीमा चढिरहेछन्, पत्रिकाहरूमा लिलामीको सूची चढिरहेछ, होइन।
हजुर, आर्थिक मन्दी छ।
बजारमा आर्थिक मन्दी छ, बजारमा हिँड्ने कोही नागरिकहरूको फेस उज्यालो छैन, दैनिक सयौँ युवाहरू विदेश पलायन भइरहेका छन्। यी सबै कुरालाई रोक्ने संयन्त्रको रूपमा त सरकारले कुनै भूमिका खेल्न सकिरहेको छैन। यो त छर्लङ्ग छ नि त, यो मैले लगाएको सरकारलाई लगाएको आरोप त होइन। यो छर्लङ्ग सरकारका अङ्गमा बसेका मन्त्री, विभिन्न निकायमा बसेका प्रमुखहरूले आफ्ना आँखाले देखिरहेको कुरा हो नि त। त्यस कारणले मुलुकमा अब सुशासन कायम गर्नका लागि अब सबै राजनीतिक दलहरूले सङ्कल्प गर्ने बेला आयो भन्ने चाहिँ मलाई लाग्छ। अघि यहाँले भन्नुभयो राजावादीहरू जुलुस निकाले, अनि राजावादीहरू धमिलो पानीमा
अब यहाँ त चर्चा नि अहिले राजावादी, बालेन शाह, अब यी रवि लामिछानेहरू, यो राजनीतिक पुराना राजनीतिक दलका नेताहरूको प्रतिको वितृष्णा होइन, आक्रोश, उहाँहरू जुन एउटा उद्देश्य, अब त जनताले जुन एउटा इच्छा चाहना थियो त्यो अनुसार काम नभएपछि अब नयाँ व्यक्तिहरू उदय हुँदैछन् भन्ने पनि छ नि।
संविधानले प्रष्ट परिकल्पना गरेको छ र हाम्रो संविधानले कतिपटक प्रधानमन्त्री हुने, कतिपटक सांसद हुने भन्ने कुरालाई चाहिँ प्रतिबन्धात्मक व्यवस्था गरेन। नगरेका कारणले हामीले पुरानै नेताहरूलाई
अघि यहाँले भन्नुभयो त चतुर खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले आफूलाई कसरी फाइदा हुन्छ त्यही व्यवस्था गर्नुभयो होइन र?
होइन त्यो व्यवस्था भयो। त्यो अब संविधान संशोधनको कुरा उठ्दाखेरि सडकबाट हाम्रो संविधानले कतिपटक मन्त्री हुने, कतिपटक सांसद हुने, एउटै पात्र कतिपटक मन्त्री, कतिपटक सांसद, कतिपटक प्रधानमन्त्री हुने भन्ने कुराको किटान पनि संविधान संशोधनमा हुनुपर्छ र संविधानमै कुन कुन समुदायको कसरी प्रतिनिधित्व हुने भन्ने कुरा पनि किटान हुनुपर्छ। यी नागरिकका मुद्दाहरू, नागरिकको चाहना र अपेक्षाका मुद्दाहरू संविधान संशोधनको सवालमा पनि उठिरहेको छैन। र संविधान संशोधनको कुरा नेताहरूले केमा उठाइरहनु भएको छ भने नेपाली काङ्ग्रेस र खास गरी नेकपा एमाले संसदको आकारका कारणले, समानुपातिक निर्वाचन प्रणालीका कारणले मुलुक अस्थिरतातर्फ गयो। मुलुकको स्थायित्वका लागि समुदायको प्रतिनिधित्व घटाउनुपर्छ, समानुपातिक प्रतिनिधित्व घटाउनुपर्छ भन्ने यथास्थितिवादी, पुरातनवादी, परम्परावादी सोच र सामान्य नागरिकहरू सत्तामा पुग्नु हुँदैन भन्ने सोचका साथ संविधान बदल्ने कुरा गर्दै हुनुहुन्छ। र त्यो ढङ्गले संविधान बदल्ने कुराले मुलुकमा शान्ति हुँदैन र मुलुक झन् राजनीतिक द्वन्द्वमा, सामाजिक द्वन्द्वमा मुलुक चाहिँ फस्दै जान्छ। त्यसबाट निकाल्नका लागि जनताको चाहना भावना अनुसार संविधान संशोधन हुनुपर्छ। र युवा पुस्ता जुन तपाईँले काठमाडौँ महानगरपालिकाको नेतृत्वको कुरा गर्नुभयो, रवि लामिछाने सहितका दर्जन नयाँ अनुहारहरू संसदमा उपस्थितिको कुरा गर्नुभयो, त्यो त संविधानको परिकल्पना हो। संविधानले
तर संविधानले परिकल्पना गर्यो भन्दै गर्दा नि बालेन, रवि अब राजाको हो नि त, अब संविधानले व्यवस्था गरेको छ स्वतन्त्र भएर चुनाव उठ्न पाउने होइन। अब उहाँहरू अलिकति एक्टिभ हुनुभयो भने फेरि पुरानो नेताहरूलाई चाहिँ बेचैनी भइहाल्छ।
होइन, राजा र राजावादी शक्तिहरू खास गरी पहिलो संविधान सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी घोषित रूपमै निर्वाचनमा भाग लिन आयो। त्यहाँ हाम्रो कानुनले त कहीँनिर राजावादीहरूलाई चुनावमा भाग लिन पाउँदैन भनेर हाम्रो संविधानले रोकेन नि, हाम्रो ऐन कानुनले रोकेन नि।
हजुर,
पहिलो संविधान सभाको निर्वाचनबाट राप्रपा नेपालले 4जना मान्छे संविधान सभामा पठायो, आफ्ना 4जना पात्रहरू, राप्रपाले आफ्ना पात्रहरू पठायो। उहाँहरूले घोषित रूपमै राजतन्त्र पुनर्स्थापनाको मुद्दा उठाएर जानुभएको। मुद्दा उठाउन अभिव्यक्ति स्वतन्त्रताका लागि हिजो अन्तरिम संविधानले पनि नागरिकलाई ग्यारेन्टी प्रदान गरेको थियो। आजको संविधानले पनि नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। त्यही अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरेर हिजो राजालाई स्वागत गर्न मान्छेहरू एयरपोर्ट पुगे र त्यसैको आधारमा
जो पनि आउन सक्छ। एयरपोर्ट पुग्यो तर एयरपोर्टमा चाहिने भन्दा ठुलै भिड भयो,
सत्ता परिवर्तन हुन्छ भन्ने परिकल्पना गर्न सकिँदैन। देशैभरिबाट लाखौँ पैसा खर्च गरेर शक्ति काठमाडौँ उतारेर प्रदर्शन गरेको एक दिनको प्रदर्शनले मुलुकमा परिवर्तन आउन सक्दैन।
डराउनु पर्ने छैन।
10 वर्ष जनयुद्ध लड्दा 62-63 सालमा 19-19 दिन अनवरत मान्छेले सडकमा प्रदर्शन गरेर बस्दाखेरि त अझै मुलुकको प्रशासनिक संरचनामा परिवर्तन आउन सकेको छैन, नेपाली जनताको चाहना अनुसार परिवर्तन आउन सकेको छैन।
होइन। अनि त्यस्तै त्यस्तै परिवर्तन फेरि जनताले खोज्यो भने नि त
केही सीमित मान्छे अनि बदनाम राजतन्त्रलाई बोकेर फेरि सत्तामा आउँछ भनेर कल्पना गर्न सकिँदैन।
हिँड्दैनन्। जस्तो
तपाईँ आफै हेर्नुहोस्, नेकपा एमालेको पार्टी सदस्य सङ्ख्या कति छ, नेपाली काङ्ग्रेसको पार्टी सदस्य सङ्ख्या कति छ, नेकपा माओवादी केन्द्रको पार्टी सदस्य सङ्ख्या कति छ र अरू पार्टीको पार्टी सदस्य सङ्ख्या कति छ।
हजुर,
अनि राप्रपा नेपालले हिजो यो 79मा प्राप्त गरेको मत कति छ, त्योभन्दा बढी त।
त्यो मत मात्रै हो र राप्रपाको
अनि यदि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी सहितका लोकतन्त्रवादी शक्तिहरू सडकमा आए भने स्थिति के हुन्छ? अनि राजावादीहरू ठाडो शिरले हिँड्न सक्छन्?
अन्त्यमा।
अनि त्यो स्थिति नआओस् भन्ने शान्तिपूर्ण ढङ्गले सबैले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्नुपर्छ, संवैधानिक अधिकारको प्रयोग गर्नुपर्छ, तर मुलुकलाई दुर्घटनाबाट जोगाउने गरी
हजुर हजुर, जस्तो अन्त्यमा मैले एउटा प्रश्न सोध्न चाहेँ हजुर, जस्तो अब अहिले तपाईँहरू मिसन 84 भनेर लागिरहनु भएको छ सबैजना, कङ्ग्रेस, एमाले, माओवादी, साना दल सबै 84 अहिले गर्नुपर्ने समय छ, तर तपाईँहरू 84को लागि तयारी गरिरहनु भएको छ।
हो।
अब तपाईँ 84को चुनावमा जाँदाखेरि चाहिँ को कोसँग गठबन्धन गरेर जानुहुन्छ?
मलाई के लाग्छ भने अहिले हाम्रो पार्टीको बैठकले, केन्द्रीय समितिको बैठकले पार्टी 84मा एक्लै निर्वाचनमा जाने भन्ने नै कार्यनीति बनाएको छ।
त्यो त सम्भवै छैन अहिलेको सिनेरियो हेर्दाखेरि।
होइन, हामीले त हाम्रो कार्यनीति, हाम्रो पार्टीको रणनीतिभित्र बसेर जाने हो।
तपाईँहरूले भन्नुभयो पछि अब तपाईँहरू कोसँग मिल्ने भनेर त्यो खेल हुन थाल्छ।
अनि तत्कालीन परिस्थिति कस्तो निर्माण हुन्छ, अझै चुनाव हुन अझै झन्डै 2.5 वर्ष बाँकी छ होइन। त्यो 25-30 महिनाको बिचमा मुलुकको राजनीति, मुलुकको आर्थिक अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति कस्तो बन्छ। अहिलेको माओवादीको रणनीति भनेको मिसन 84 एक्लै लड्ने, 64को अवस्थामा माओवादीलाई पुर्याउने। माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत पुराना पार्टीभन्दा केही नयाँ शक्तिबाट हुन सक्छ कि भन्ने थोरै आशा, थोरै उत्साह देखिन्थ्यो। तर यो पछिल्ला राजनीतिक घटनाक्रमहरूले, विविध घटनाक्रमहरूले नयाँ राजनीतिक शक्तिहरूसँग दूरदर्शिता छैन, मिसन छैन, भिजन छैन, राजनीतिक दर्शन छैन, कुनै राजनीतिक निष्ठा छैन, राजनीतिक त्याग तपस्या छैन, अनि त्याग बलिदान छैन। नयाँ ढङ्गले जुन ढङ्गले उदाए त्यही ढङ्गले अस्ताउने खालको अवस्था भएका कारणले पुराना राजनीतिक पार्टीहरूलाई निस्तेजै गरेर नयाँले नेतृत्व गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। कि सधैँभरि 3 दशकसम्म एउटै पात्र सत्ताको वरिपरि, पार्टीको नेतृत्वको वरिपरि भन्नुभयो। अहिले नेपाली काङ्ग्रेसभित्र पनि त्यो प्रचुर आवाज उठेको छ, एमालेभित्र पनि प्रचुर आवाज उठेको छ, माओवादीभित्र पनि प्रचुर आवाज उठेको छ।
अनि सधैँ आवाज चाहिँ उठ्छ तर कार्यान्वयन हुँदैन।
र त्यो आवाज अहिले कार्यान्वयनको चरणमा नै छ। नेपाली काङ्ग्रेसले विधानमै व्यवस्था गरेको छ कि दुई पटकभन्दा अब सभापति नलड्ने भनेर। अनि अब एमाले पनि त्यो व्यवस्था गर्न दबाब भइसकेपछि युवा पुस्ता एमालेभित्र पनि आफ्नो पार्टी पङ्क्तिमा दबाब सिर्जना गरिरहेको छ, नेकपा माओवादी केन्द्रभित्र पनि त्यो दबाब सिर्जना भइरहेको छ, अरू पार्टीहरूसँग पनि भइरहेको छ। र अब हाम्रो हकमा, नेकपा माओवादी केन्द्रको हकमा मलाई चाहिँ के लाग्छ भने यो मेरो व्यक्ति निजी विचार हो, अब माओवादी अध्यक्ष कमरेड प्रचण्डले 64कै अवस्थामा पार्टीलाई पुर्याउनका लागि माओवादी पार्टीभित्रबाट बाहिरिएका शक्तिहरू जस्तो वरिष्ठ नेता मोहन वैद्य बाहिर हुनुहुन्छ, त्यस्तै विप्लव बाहिर हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई बाहिर हुनुहुन्छ, हिजो सँगैका थुप्रै सहयात्रीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई एउटै मोर्चामा ल्याउने रणनीतिमा कमरेड प्रचण्ड हुनुहुन्छ। र त्यस सँगसँगै अरू प्रगतिशील विचारधारा बोकेका पार्टीहरू जस्तो नयाँ उत्साह र जोसका साथ आएका नयाँ राजनीतिक शक्तिहरूलाई एकाकार गरेर चुनावमा जान सक्दाखेरि त त्यसको आकार त स्वाभाविक रूपमा ठुलो हुन्छ।
अहिले हुनुहुन्छ।
त्यस कारणले माओवादीलाई अब
होइन, अनि यहाँनिर नि जस्तो पदमा पुग्दाखेरि सबैजनालाई छोड्दा पनि वास्ता नगर्ने, अनि सत्ताबाट बाहिरपछि सबैलाई समेट्छु भन्दाखेरि मान्छन् त?
होइन, हिजो प्रधानमन्त्री भएकै बेला पनि हाम्रो पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहालले पार्टीको मूलधारबाट बाहिरिएका सबै नेताहरूलाई मूलधारमा फर्किन आह्वान गर्नुभएको छ, पटक पटक वार्ता गर्नुभएको छ, भेट्नुभएको छ र बाहिर रहेका अरू राजनीतिक शक्तिहरूलाई पनि अब समाजवादी मोर्चा बनाएर अगाडि बढौँ भनेर त नेतृत्व गर्नुभएको छ। हिजो सत्तामा बस्दा पनि, आज सत्ता बाहिर बस्दा त झन् खुलेर गर्न सक्ने अवस्था भयो। र भोलि फेरि राजनीति भनेको त जोगी बन्नलाई गर्ने त होइन नि त, सन्यासी बन्नलाई त गर्ने होइन, राजनीति भनेको त सत्ता प्राप्तिकै लागि गर्ने हो। फेरि आगामी 84 सालमा प्रचण्ड बहुमत ल्याएर सत्तामा जानका लागि त सबैको मन जितेर मोर्चा बनाएरै जानु पर्यो।
भनेपछि त्यो तयारी गरिरहनु भएको छ
अनि त्यो आन्तरिक तयारी अहिले तपाईँले झापाबाट सुरु भएर बिचमा स्थगित भएको हाम्रो तराई मधेस यात्रालाई पनि तपाईँले देख्न सक्नुहुन्छ।
अभियान।
जनवर्गीय सङ्गठनका नेताहरू सबै जिल्ला जिल्लामा कुदिरहनु भएको छ, आफ्ना जनवर्गीय सङ्गठनको बैठकमा कुदिरहनु भएको छ, आन्तरिक अभ्यासमा टोल टोलमा गइरहनु भएको छ। त्यसैले हामी अनवरत कार्यकर्ताका बिचमा छौँ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, thank you so much हजुर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।